आज म तपाईलाई एउटै वाक्यमा धेरै कुरा स्पष्ट पार्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। तपाईँ अहिले जस्तो हुनुहुन्छ त्यो तपाईले आफैलाई मान्दै आउनुभएको कुरा हो। तपाईले आफूलाई जसरी परिभाषित गर्नुभएको छ तपाईँ त्यही बन्नुभएको छ। तर कुरा यत्तिकैमा टुङ्गिँदैन। यदि तपाईँ साँच्चै परिवर्तन चाहनुहुन्छ भने तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। कुनै पनि कुरा स्थायी हुँदैन। जीवन कुनै सिमेन्टले जमेको ढिस्को होइन जसलाई तोड्नै नसकियोस्। तपाईंभित्र कुनै पनि यस्तो बानी छैन जुन बदल्न नसकियोस्। तपाईंभित्र कुनै यस्तो सोच छैन जुन फेरिन नसकियोस्। सबै कुरा बदल्न सकिन्छ, तर त्यो तब मात्र सम्भव हुन्छ जब तपाईँ बदलिन चाहनुहुन्छ। आफ्नो महत्त्वपूर्ण कामको मूल्य नबुझ्नु अनि त्यसलाई अल्झाइराख्नु, यही त हो जसले पछाडि पार्छ। तर म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु। तपाईंभित्र जुनसुकै विचार होस्, जुनसुकै सोच होस्, जुनसुकै बानी होस्, त्यो परिवर्तन गर्न सकिन्छ। तर त्यो बानी तब मात्र सम्भव हुन्छ जब तपाईँ आफै परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँ आज जस्तो देखिनुहुन्छ, जस्तो महसुस गर्नुहुन्छ, त्यो तपाईँले आफैलाई बारम्बार जसरी सोच्नु भएको छ त्यसको नतिजा हो। तपाईँलाई कम आत्मविश्वास भएको महसुस हुन्छ वा तपाईँमा अत्याधिक आत्मविश्वास छ, दुवै अवस्थाको जरो एउटै हो, तपाईंभित्रको सोच। जुन विचारहरू तपाईँले बारम्बार दोहोर्याउनु भएको छ, आज तपाईँ त्यही विचारहरूको प्रतिबिम्ब हुनुहुन्छ र त्यही कुरा तपाईँले अहिले अनुभूति गरिरहनु भएको छ। तपाईँलाई थाहा छ तपाईँको दिमागभित्र जुन विचारहरू छन्, तपाईँले चाहनुभयो भने ती विचारहरूलाई हटाएर नयाँ विचार राख्न सक्नुहुन्छ। तपाईँले जुन सोच अपनाउनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। तर परिवर्तन कसले गर्न सक्छ? त्यो मात्र जसले कदम चाल्न जान्छ, जसले यस्तै भिडियो सुन्छ, टाउको हल्लाउँछ अनि फेरि सुत्छ, फेरि भोलिपल्ट अर्को मोटिभेसनल भिडियो खोज्दै आउँछ, तर सोच्छ कि नयाँ भिडियोले नै मलाई बदल्छ। त्यो मान्छे कहिल्यै बदलिँदैन। बदलिन्छ त्यो जसले सुनेपछि आफ्नो जीवनमा लागू गर्न थाल्छ। त्यो मात्र साँचो परिवर्तन हो। त्यसैले मेरो कुरा सुन्नु मात्र होइन, अब तपाईँले आफ्नो जीवनमा त्यसलाई लागू गर्नुपर्छ। याद गर्नुहोस्, तपाईंभित्र भएका सोचहरू परिवर्तन गर्न सकिन्छ। यदि तपाईँ आफै परिवर्तन चाहनुहुन्छ, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँलाई रोक्न सक्ने शक्ति अरू कसैसँग छैन। तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो वास्तविक अवस्था होइन, तपाईँ आफैले बनाउनु भएको अवस्था हो। तपाईँ जन्मजात कमजोर हुनुहुन्थ्यो भन्ने होइन। जब तपाईँ जन्मिनु भएको थियो, तपाईँ एउटा विजेता बन्न जन्मिनु भएको थियो। तपाईँ जन्मिनु भएको थियो संसार बदल्ने क्षमताका साथ। तपाईँभित्र सम्भावना थियो, तर त्यसपछि के भयो? तपाईँ बदलिनु भयो। तपाईँको वरिपरि रहेको वातावरणका कारण तपाईँ जुन परिवेशमा हुर्किनुभयो त्यही परिवेशको असर तपाईँको सोचमा पर्यो र आज तपाईँ त्यही सोचको नतिजा बन्नुभएको हो। यदि तपाईँभित्र डर छ भने त्यो डर तपाईँभित्रको होइन, त्यो त तपाईँको वरिपरिको वातावरणले रोपेको बिउ हो। र यदि तपाईँभित्र डर छैन भने पनि त्यो तपाईँ वरिपरिको प्रेरणादायी वातावरणको असर हो। अब कुरा के हो भने यदि तपाईँ अझै पनि डर, आत्मविश्वासको कमी वा अन्य कमी कमजोरीले भरिएको परिवेशमा हुनुहुन्छ भने त्यो ठाउँ होइन जहाँ तपाईँ हुनुपर्ने हो। तपाईँ अझै पनि त्यस्ता मान्छेहरू बीच हुनुहुन्न जसको सङ्गतले तपाईँलाई उचाइमा लैजान्थ्यो। अब एउटा कुरा पक्का छ, तपाईँ जस्तो बन्न थाल्नुभएको छ त्यो तपाईँले स्वीकार गर्नुभएको बानी र वातावरणकै कारण हो। तपाईँ जुन वातावरणमा बस्नुहुन्छ त्यही बानी, त्यही सोच तपाईँभित्र छिर्छ अनि बिस्तारै तपाईँ पनि त्यही बन्न थाल्नुहुन्छ। अब प्रश्न उठ्छ, परिवर्तन कसरी ल्याउने? सबैभन्दा पहिला तपाईँले आफ्नो वातावरण परिवर्तन गर्नुपर्छ। ठिक सुन्नुभयो, तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँ जिम्मेवार छ आजको तपाईँ बन्नमा। यो एउटा सत्य हो। तर अर्को साँचो कुरा के हो भने तपाईँले अहिलेसम्म ती बानीहरू, ती परिस्थितिहरूलाई साँचो मनदेखि परिवर्तन गर्न खोज्नु भएकै छैन। तपाईँ अहिले जसरी बाँचिरहनु भएको छ, जस्तो परिस्थितिमा अल्झिनु भएको छ, म जान्दछु तपाईँ त्यही अवस्थामा रहिरहन चाहनुहुन्न। तर सोच्नुहोस्, के तपाईँले यो अवस्थाबाट बाहिर निस्किन साँचो प्रयास गर्नुभएको छ? मनबाट पुरा समर्पणका साथ? कि तपाईँले केवल जस्तोसुकै प्रयास मात्रै गर्नुभएको छ माथि माथि देखाउनकै लागि? यदि तपाईँले केवल नामका लागि मात्रै प्रयास गर्नुभएको हो भने तपाईँ त्यो अवस्था कहिल्यै पार गर्न सक्नुहुन्न। तपाईँ तब मात्रै बाहिर निस्किन सक्नुहुन्छ जब तपाईँ आफै निर्णय गर्नुहुन्छ, अब म यस अवस्थाबाट बाहिर निस्किनुपर्छ। र तपाईँ तब मात्र बदलिनुहुन्छ जब तपाईँ आफै निर्णय गर्नुहुन्छ, अब म बदलिनुपर्छ। तपाईँलाई याद छ नि मैले तपाईँलाई के भनेको थिएँ? यदि तपाईँ आफैमा परिवर्तन ल्याउन चाहनुहुन्छ, आफ्ना बानीहरू बदल्न चाहनुहुन्छ, सोच बदल्न चाहनुहुन्छ भने तपाईँ त्यस्ता मानिसहरूको नजिक जानुपर्छ जसले तपाईँलाई ऊर्जा दिन्छन्, विश्वास दिलाउँछन् र सोच बदल्न प्रेरित गर्छन्। तपाईँलाई त्यस्तो वातावरण चाहिन्छ जहाँ सास फेर्दा पनि आश र सम्भावनाको महसुस हुन्छ, किनभने कुनै पनि कुरा स्थायी हुँदैन। तपाईंभित्रको भावना, सोच, विचार यी सबै तपाईँ वरिपरिका कुराले प्रभावित गर्छन्। वातावरण परिवर्तन गर्नुभयो भने तपाईँ बदलिनुहुन्छ। अब तपाईँले कुरा बुझ्नुभयो होला, जब तपाईँ यस्ता भिडियोहरू हेर्नुहुन्छ, जब तपाईँ यस्ता कुराहरूको सम्पर्कमा आउनुहुन्छ, तपाईंभित्र केही कुरा चल्न थाल्छ, केही नयाँ सोच आउन थाल्छ, तर त्यो सोच चाँडै हराइहाल्छ। किन? किनभने तपाईँ ती विचारहरूसँग लगातार जीवित रहन सक्नुहुन्न। तपाईँले सुन्नुहुन्छ तर आत्मसात गर्नुहुन्न, तपाईँ महसुस गर्नुहुन्छ तर जीवनमा उतार्नुहुन्न।
यही कारणले तपाईले परिवर्तन देख्नुहुन्न। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, यदि तपाईलाई कसैको सङ्गतले बदलिन सकिन्छ भन्ने लाग्छ, कसैको साथ, सोच वा व्यवहारले तपाईभित्र केही नयाँ ऊर्जा ल्याउँछ भन्ने लाग्छ भने त्यस्ता व्यक्तिहरूसँग जोडिनुहोस्। तर यदि तपाईँ भन्नुहुन्छ मसँग त्यस्तो कोही छैन, म कहाँ जाउँ, आउनुहोस्, म छु, मसँग जोडिनुहोस्, मलाई सुनिरहनुहोस् र म जे भन्छु त्यो आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यदि तपाईँले त्यो गर्न थाल्नुभयो भने पक्कै परिवर्तन तपाईँभित्र देखिन थाल्नेछ। तर यो कुरा पनि सम्झिनुहोस्, परिवर्तन एकै दिनमा हुँदैन, त्यसको लागि समय लाग्छ। जसरी माटोमा बिउ रोप्नुहुन्छ, तर त्यो बिउ भोलिपल्टै जमिन फोटेर बाहिर आउँदैन। तपाईँले त्यसलाई पानी हाल्नुहुन्छ, माटो सफा गर्नुहुन्छ, मायाले हेरचाह गर्नुहुन्छ, त्यसलाई हुर्किन समय दिनुहुन्छ। त्यसपछि मात्र केही दिन, केही हप्तापछि बिउले जमिन चिरेर आफ्नो अस्तित्व देखाउन थाल्छ। तपाईभित्रको परिवर्तन पनि यस्तै हो, त्यो सुरुमा देखिँदैन, तर यदि तपाईँले लगातार प्रयास गरिरहनुभयो भने एक दिन त्यो परिवर्तन बाहिर प्रष्ट देखिन थाल्छ। यही त हुन्छ जब तपाईँ कुनै वातावरणमा जानुहुन्छ, यदि त्यो वातावरण नकारात्मक छ भने त्यहाँ पनि तपाईँ एकैछिनमा त होइन, तर बिस्तारै त्यसको असर तपाईभित्र पर्न थाल्छ। कुनै पनि बानी राम्रो होस् या नराम्रो एकै दिनमा तपाईभित्र बस्दैन, तर जब तपाईँ लगातार एउटै माहौलमा रहनुहुन्छ, चाहे जबरजस्ती होस् वा मनदेखि, त्यो वातावरणले तपाईँलाई बदल्न थाल्छ। यदि तपाईँ अहिले मेरो सम्पर्कमा आउनुभएको छ भने म ग्यारेन्टीका साथ भन्छु, तपाईँ बदलिनुहुनेछ 100%। फेरि तपाईँ उही तपाईँ हुनुहुन्न। केही दिन वा केही हप्तामै तपाईँ आफैले महसुस गर्न थाल्नुहुनेछ कि केही कुरा तपाईँभित्र बदलिँदैछ, केही सोच, केही ऊर्जा अलिकति फरक तपाईँ स्वयं आफैभित्र देख्न थाल्नुहुनेछ। अब सबै कुरा तपाईँकै हातमा छ। तपाईँले चाहनुभयो भने आजैदेखि, अहिल्यैदेखि तपाईँ आफूलाई एउटा नयाँ बाटोमा डोर्याउन सक्नुहुन्छ। तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो नै अन्तिम अवस्था होइन। तपाईँ आज जस्तो हुनुहुन्छ त्यसमा नै सीमित रहनुपर्छ भन्ने कुनै नियम छैन, तर परिवर्तन तब मात्रै सम्भव हुन्छ जब तपाईँ साँच्चीकै त्यसको जिम्मेवारी लिइरहनुहुन्छ, जब तपाईँ सुन्नुहुन्न, लागू गरेर देखाउनुहुन्छ। म सधैँ यही छु, हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुनेछु। यदि तपाईँले आफैलाई बदल्न चाहनुभयो भने बिर्सिनु हुँदैन, तपाईँभित्र त्यो शक्ति छ, त्यो आगो छ जुन बिस्तारै बलिरहेको छ। तर एकपटक तपाईँले फुक हान्नुभयो भने त्यो तपाईँभित्रको विजेता बाहिर आउनेछ र त्यो दिन टाढा छैन जहाँ तपाईँ आफैलाई हेरेर गर्व गर्न सक्नुहुनेछ। त्यो तपाईँ हुनुहुनेछ, तर त्यसका लागि तपाईँले आज निर्णय लिनु आवश्यक छ।